यो काठमाडौँको बागबजारको सडकको दृश्य हो। राजधानीका कतिपय स्थानहरूमा सडक विस्तारको काम अहिले पनि भइरहेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सुरु भएको सडक विस्तारको कामले अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। सडक विस्तारको कामले 3 वर्ष बितिसक्दा पनि पूर्णता पाउन नसक्दा सर्वसाधारणले हिलो र धुलोको सास्ती खेप्नु परेको छ।
त्यो सडक विस्तारले यो समयमा कहिले पनि काम गर्दैन। जब परे राति अनि बुढी ताती भने जस्तो काम गर्छ। र सरकारले पनि एकदम अन्तिममा मात्र यिनीहरूले के गर्छ भने बजेट निकासा दिने, रहल पहल चाहिँ निखारिदिने, हतार हतार गरिदिने, अनि त्यसपछि जुन बनाउने सडकहरू पनि गुणस्तरहीन बनाउँछ, फेरि यसपालि बनायो अर्को पटक एकै वर्षमा जाने, त्यस्तो गुणस्तरहीनका कामहरू गर्छन्।
अहिले काठमाडौँको बागबजार, मैतीदेवी, पुरानो बानेश्वर, सिनामङ्गल, बालाजु लगायतका ठाउँहरूमा सडक विस्तारको काम भइरहेको छ। सडक विस्तार गर्ने काम सडक विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालयको संयोजनमा भइरहे पनि कुनै पनि निकायले आफ्नो काम समयमै पुरा गर्न सकेका छैनन्। सडक विभागको जिम्मामा रहेको 142 किलोमिटर सडक विस्तारको काम अन्तर्गत अहिलेसम्म लगभग 90 किलोमिटर मात्र सडक विस्तार गर्ने काम पुरा भएको छ भने बाँकी यसैभित्र सम्पन्न गर्ने सडक विभागको दावी छ।
हामीले गर्नुपर्ने लगभग 142 किलोमिटर हो अहिलेसम्मको हाम्रो काम भइरहेका। त्यसमध्ये 70-71 किलोमिटर पहिले नै भइसकेको हो र मलाई लाग्छ कि 12 किलोमिटर जतिहरू थप होला, लगभग 12-14 किलोमिटर होला। असार महिनाको वेदरमा भर पर्छ, वेदर यदि राम्रो भयो भने बढ्ला पनि।
सडक विस्तारका लागि पहिले सरकारले गरेको अनुमान अनुसार काम गर्न सम्भव नभएकाले सडक विस्तारको काममा ढिलाइ हुन गएको सडक विभागको भनाइ छ।
त्यो 2 वर्ष भनेको त्यो चाहिँ अलिकति साइन्टिफिक जस्तो मलाई लागेन त्यो। अर्को कुरा कि कामको दरमियानमा विभिन्न बाधा अडचन, अब पाइपलाइनहरू छ, त्यस्तै टेलिफोन छ, बिजुलीको पोल छ, विभिन्न कुराहरू भएकोले र घरहरू छ, घरको प्रत्येक घरबाट आएको सिवरेज छ, त्यो पनि त्यहाँ मिसिन्छ हैन। अनि यो सबलाई हामीले ध्यान दिनुपर्ने भएकोले चाहिँ ढिलो भएको हो।
सार्क सम्मेलन र विनाशकारी भूकम्पका कारण पनि सडक विस्तारको काममा ढिलाइ भएको सडक विभागले बताउँछ। सरकारी लक्ष्य अनुसार एक वर्षभित्र नै सम्पूर्ण सडक विस्तारको काम सक्नुपर्ने भए पनि सरकारी अनुगमन नहुँदा र ठेकेदार कम्पनीहरूको लापरवाहीका कारणले गर्दा विस्तारको काम समयमै पुरा हुन सकेको छैन। सडक विस्तारको काम जतिसक्दो छिटो सक्नुपर्ने मान्यता भए पनि नेपालमा सडक विस्तारको काम सुस्त गतिमा हुँदा सर्वसाधारणले पाएको सास्ती त आफ्नो ठाउँमा छ, यसका अलावा व्यापार व्यवसायमा पनि ठूलो असर पुगेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।